नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष संस्कृत वाङ्मय शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसका रचनाकार हुनुहुन्छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। यो तोटका छन्दमा लेख्नुभएको छ उहाँले। कवितालाई म यसरी सुरुवात गर्छु। किन छन् सबका दुईटा नयन, गर आङ्गल संस्कृत अध्ययन। हुन जान्छ तिखो यसले सुमति, इहलोक भलो परलोक गति। रट आङ्गलको समसामयिक, स्वर व्यञ्जन संस्कृतमा अधिक। अहिले तक जीवित ज्येष्ठ छ जो, गहिरो दह संस्कृत वाङ्मय यो। श्रुतिकल्प पुराण षडङ्गमय, स्मृति दर्शन छन् बहुधा विषय। परमार्थ सिकाउँछ आर्ष मत, हरिभक्त बनाउँछ भागवत। अनुशासन नैतिकता विनय, सिक संस्कृतमाथि गरी प्रणय। विपरीत अचेल छ आचरण, कति सभ्य छ खै सुट आवरण। तपयोग सिकिन्न तथागतको, चलखेल भयो गुरु हुर्मतको। गरिमामय संस्कृति भारतको, अनुशीलन गर्नु छ सतपथको। दशमांश जिरो खुटियो उहिले, गणितज्ञ बनाउँछ संस्कृतले। घर वास्तुकला स्वर सर्गमयी, नटराज भए भगवान शिवजी। ऋषिका कृति छन् सबको हितमा, हर शास्त्र छ गुम्फित संस्कृतमा। पढ अब्बल पाणिनि व्याकरण, तम हट्छ उदाउँछ जागरण। कविता अति सुन्दर भारविका, उपमा पहिचान अनामिका। रसिला कृति व्यास अझै अगम, ऋषि वाङ्मय संस्कृतमा नमन। सबनस्वर तत्त्व छ भौतिकता, बुझ आत्म परात्म अतीन्द्रियता। सिक भेषज शास्त्र निरामय छ, सरिता सरी संस्कृत वाङ्मय छ। सरिता सरी संस्कृत वाङ्मय छ। सरिता सरी संस्कृत वाङ्मय छ। धन्यवाद।